हामीले जे भने पनि हामीले प्रत्यक्ष यो हाम्रो एउटा स्टेडियमको अवस्था यहाँ हामीले हेरेकै छौँ र यो लुकेको अवस्था पनि छैन र हामीसँग ग्राउन्डहरू नभएको कारणले विगतमा पनि हामीले आफ्नो टुर्नामेन्टहरू यो मैदानमा गर्न सकेनौँ, यो आफैमा पनि दुर्भाग्यको विषय हो। र अहिले ग्राउन्ड तयारीको सम्पूर्ण प्रक्रियाहरू चाहिँ अहिले एन्फासँग नरहेको हिसाबले पनि र त्यहाँनिर जुन हिसाबले तयारी हुनुपर्थ्यो त्यो हिसाबले अब के के भयो त्यो टेक्निकल विषयहरू त सम्पूर्ण हामीलाई थाहा हुँदैन। र त्यहाँ चाहिँ जस्तो अब अहिले यहाँ हामीले पनि यहाँ हामी सबैले चाहिँ महसुस गर्दा हुने के हो भने अहिले जुन हाम्रो ग्राउन्डको अवस्था धेरै पुरानो ग्राउन्ड पनि भएको अवस्था अथवा त्यसको ड्रेनेज भयो अथवा लङ पिचको कन्डिसनहरू सम्पूर्ण कुराहरू चाहिँ त्यसलाई चाहिँ जुन मर्मत सम्भार जुन लेभलमा गर्नुपर्ने त्यो अवस्थामा चाहिँ भइरहेको अवस्था होइन कि भन्ने जस्तो त्यसले पनि देखाइरहेको अवस्था हो। र हामीले त्यसलाई नै पहिलादेखि नै के गर्दै आयौँ भन्दाखेरि त्यसमा माथि माटो थप्ने गर्दै जाने र त्यो थप्ने क्रममा पनि त्यसलाई चाहिँ कति रोलिङ गर्ने त्यसको प्राविधिक पाटोहरू छँदैछ, त्यो कुराहरूमा जति हुनुपर्ने त्यो कुराहरू भएन अथवा के भयो एकचोटि पानी परेको अवस्थाले गर्दाखेरि हिजो हामीले जुन अवस्था देख्यौँ होइन, त्यो एउटा दुर्भाग्य पनि छ। र यसलाई चाहिँ अब प्राकृतिक विषय भएको हिसाबले पनि होला, त्यसलाई चाहिँ कसले कसलाई दोष लाउने कसले कसलाई के गर्ने भन्दा पनि यसलाई चाहिँ कसो गर्दाखेरि चाहिँ अब नेपालमा एउटा राम्रो ग्राउन्डहरू अथवा त्यसलाई चाहिँ तयारी कसरी गर्न सकिन्छ भन्ने एउटा विषय पनि हो। र यो हिसाबले गर्दा पनि हामीले त्यस्तो अहिले त्यहाँ हाम्रो एन्फाकै प्राविधिक साथीहरूलाई लगेर त्यसलाई चाहिँ अब रोलर गर्ने अथवा त्यसलाई चाहिँ कम्प्याक्ट गर्ने के के गर्दाखेरि चाहिँ त्यो ग्राउन्डलाई तयारी गर्न सकिन्छ भन्ने हिसाबले पनि हेरिरहेको छौँ र त्यसलाई त्यो हिसाबले तयारी पनि गरिरहेछौँ हिजोदेखि। अब उहाँहरूले आउनुभयो, अब यो घाम लाग्यो, अब राम्रो भयो भने त्यो अवश्य पनि त्यो त्यहाँ टुर्नामेन्ट हुन्छ कि भन्ने अहिले पनि हामी त्यो हिसाबमै छौँ। एकैचोटि हामीले चाहिँ त्यहाँ गर्दैनौँ भन्नेमा हामी छैनौँ। तर अब उहाँ अहिले अघि पनि मैले यहाँलाई निवेदन गरेँ, म्याच कमिसनर अहिले बेलुका आइसक्नुहुन्छ, त्यसले उहाँले आएर हेरिसकेपछि यो अवस्थाहरू छैन भनिसक्यो भन्नुभयो भने हामी फेरि एन्फाको आफ्नो वैकल्पिक ग्राउन्डमा चाहिँ त्यहाँ त्यसको हामी स्वीकृति पनि लिइसकेका छौँ, त्यहाँ सुरु गर्नेछौँ। अब होइन यही तयारी छ भने दर्शकको हिसाबले सम्पूर्ण हिसाबले अलिकति ठुलो ग्राउन्ड भएको हिसाबले यहाँ गरौँ भन्ने हाम्रो पनि उद्देश्य हो।
हजुरले भन्नुभएको खेलकुद ग्राउन्डको विषयमा एन्फाले विगतमा टुर्नामेन्ट हुनुभन्दा एक महिना दुई महिना अगाडिदेखि त्यो ग्राउन्डलाई मर्मत गर्दै विगतमा भएको टुर्नामेन्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै आइरहेको अवस्थामा बिचमा राखेपबाट जुन तरिकाले एन्फाको तयारी, एन्फाको मर्मत सम्भारलाई खोसेर जुन तरिकाले राखेप आफ्नै मातहतमा राख्ने जुन एउटा प्रविधि र जुन एउटा तरिकाले अस्तिको गेममा हामीले चाहेको अनुसारको खेल खेल्ने अवस्था सिर्जना गर्न सकेनौँ। त्यसकारण हामी यो विषयमा एन्फाको तर्फबाट नेपाल सरकार, मातहत मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद समक्ष हामी एक दुई दिनमै गएर यो रङ्गशालाको स्टेडियमलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा र यो अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसको स्वामित्व लिएर काम गर्छ र गर्ने कुरामा हामीलाई जिम्मेवारी दिनु पर्यो भन्ने हिसाबले हामी प्रधानमन्त्रीज्यूसँग टाइम लिएर जाँदैछौँ। एक दुई दिनमै यसको रिजल्ट आउनेछ र अब चाहिँ अबको दिनमा फुटबल ग्राउन्ड यो हिजो भएको जुन भुटान पारो एफसी र चर्च बोइज बिचमा भएको गेम र पानीको बर्सात यो जुन परिदृश्य देखियो त्यो परिदृश्य चाहिँ अब नहुनको निमित्त एन्फा अगाडि बढेको छ। म यो जानकारी गराउन चाहन्छु। र जुन अहिले राष्ट्रिय खेलकुद परिषदले यो गेम गराए बापत प्रति म्याच 1 लाख कति चान्चुनको कुरा मैले आज एन्फामा सुनेको थिएँ। अब हामीले नेपाली फुटबलको विकासको निम्ति फुटबलको आयोजना गर्ने, साफ टुर्नामेन्ट आयोजना गर्ने अनि फुटबल खेलाउने ग्राउन्डमा राखेपले एन्फालाई चार्जको रकम शुल्क तिर्नुपर्छ पर म्याच भनेर पैसा माग्ने भन्ने एउटा यो किसिमको एउटा प्रवृत्ति, एउटा तरिकाले चाहिँ नेपाली फुटबलमा विभिन्न किसिमको अप्ठ्यारोहरू छन्। यो अप्ठ्यारोलाई हामीले चिर्दै अब त्यो हामी शुल्क तिर्ने पक्षमा त छैनौँ, किन भन्दा हामीले नेपाली फुटबललाई अगाडि बढाउनुको निमित्त यो साफ टुर्नामेन्ट आयोजना गरेको हो। आयोजकको रूपमा हामीले सञ्चालन गर्दैछौँ र सुरु हुँदैछ। हामी फुटबलको विकासको निम्ति अगाडि बढ्ने अनि खेलकुदको निकाय या फुटबल ग्राउन्ड हेर्ने निकाय या राज्यको जुन अङ्गहरू छ यो खेलकुदसँग जोडिएका अङ्गहरूले चाहिँ अप्ठ्यारो पारिरहने अवस्थालाई चाहिँ हामी अन्त्य गरेर यसलाई अगाडि बढ्ने पक्षमा छौँ र शुल्क तिर्ने पक्षमा हामी एन्फा छैनौँ, हामी तिर्दैनौँ राखेपलाई। हामी फुटबल ग्राउन्ड मर्मतको निमित्त के लाग्छ कसो लाग्छ त्यसलाई गर्ने कुरामा हामी अगाडि बढ्छौँ, तर यो पर म्याच यति पैसा भनेर तिर्ने पक्षमा हामी छैन। एउटा म्याच भयो त्यो फ्रेन्डली म्याच, त्यो फ्रेन्डली म्याचको बेलामा ठ्याक्कै रग्बी गेम सकिएको टाइम थियो कि के थियो, त्यो बेला ग्राउन्ड पुरै खाडालै खाडल थियो, म आफूले प्रत्यक्ष देखाए पनि छु र वर्तमान प्रधानमन्त्री लगायत चाइनिज राजदूत सबैले देखेर कम्प्लेन पनि गर्नुभएको थियो। त्यस कारणले त्यो फुटबल खेल्नको निमित्त बनाइएको फुटबल ग्राउन्डमा रग्बी खेल्ने, तपाईँको त्यहाँ अरू विभिन्न किसिमका खेलहरू आयोजना गरेर त्यो ग्राउन्डलाई ध्वस्त बनाउने किसिमको जुन किसिमको यहाँभन्दा अगाडि काम भयो, त्यो काम अबको के अरे महिला टुर्नामेन्टभन्दा अगाडि रग्बी गेम त्यो खेल मैदानमा हुँदैन। यो कुरा ग्यारेन्टी म यति धेरै पत्रकार सामु म यो कुराको चाहिँ जानकारी पनि गराउन चाहन्छु, यो कुराको ग्यारेन्टी पनि गराउन चाहन्छु। बनाउने कुरामा फिफाको तर्फबाट सपोर्ट हुन्छ भन्ने किसिमको एउटा पत्राचार पनि हामी कहाँ आइपुगेको छ। त्यस कारण हामीले विभिन्न ठाउँहरूमा हामीले जग्गाको लागि हेर्ने अभियान जारी छ। हामीले त्यसको लागि तिन चारवटा ठाउँ जस्तै गोदावरी, भक्तपुर अनि ललितपुरकै यो पुरानो वर्तमान अध्यक्षहरूले प्रोसेस चालेको ठाउँको लागि पनि मैले त्यो ठाउँ पनि कोट गरेर राखेको छु। अनि त्यो हिसाबले हामीले जग्गाको एउटा व्यवस्थापन गर्न सकियो भने एन्फाकै एउटा रङ्गशाला, एन्फाकै मातहतमा रहने एउटा रङ्गशाला भयो भने त फुटबलको विकासलाई अझ झन् बढी टेवा पुग्ने कुरामा एन्फा सिरियस ढङ्गले लागेको छ। र यो यही रङ्गशालालाई पनि हाम्रो भनाइ के हो भने फुटबल गेम गराउने कुरामा, खेलकुद गराउने कुरामा जुन जुन ठाउँमा जे जे गराउने त्यो चाहिँ गराउनु पर्यो। फुटबललाई अब्स्ट्याकल बनाउने, फुटबल खेलकुदमा आएपछि हरेक पोलिटिसियन आएर घुसेर हरेक अप्ठ्यारोहरूको चाहिँ कुराहरू सिर्जना गरिदिने कामको अन्त्य हुनुपर्छ भन्ने किसिमको हाम्रो माग हो। त्यस कारणले त्यो विषयलाई पनि हामीले अर्को रङ्गशालाको लागि पनि सिरियस रूपमा जग्गाको लागि हामीले धेरै ठाउँमा अवलोकन गरेका छौँ र त्यो आवश्यकता महसुस गरेका छौँ। र यही अहिलेकै ग्राउन्डलाई पनि, रङ्गशालालाई पनि फुटबललाई फुटबलको लागि मात्रै युज हुनु पर्यो र त्यो एन्फाको स्वामित्वमा दिनु पर्यो नेपाल सरकारले, र त्यसको व्यवस्थापन हामी एन्फाले आफै गर्छौँ। र त्यसलाई अरूले यहाँभन्दा अगाडि जे जे कमी कमजोरी भए, कम्प्लेन भए, धेरै खेलाडीहरूको गुनासो, धेरै देशको गुनासो, एएफसी फिफाले पनि कहिलेकाहीँ आएर यो मापदण्ड परेन पुगेन भन्ने गुनासो र अप्ठ्यारो कुरा हटाएर यो देशको उच्च नाम राख्ने कुरामा, उच्च फुटबलको अभियानलाई अगाडि बढाउने कुरामा हामी अखिल नेपाल फुटबल संघ एन्फा यसमा एकदमै सिरियस ढङ्गले अगाडि बढेको छ। एएफसी फिफाले आएर मान्यता प्राप्त भइसक्यो यो खेल मैदान, अब गेम गराउँदा हुन्छ भनेर गइसके पछाडि र गेम सकिसके पछाडि अब यो भएन भनेर त्यो फेरि उहाँ रिपोर्टिङ गर्ने के अरे गर्नुभयो भन्ने कुरा चाहिँ अब मलाई त्यस्तो त लाग्दैन। किन भन्दा खेल खेलाउन निमित्त यो उपयुक्त छ भनेर भनिसक्नुभयो, खेल खेलेर सकिसक्यो, गेमै समापन भइसक्यो भन्दा अब उता गएर के रिपोर्टिङ भयो भन्ने कुराको अर्थ त त्यति धेरै राख्दैन। तर पनि हामी नेपाली फुटबललाई माया गर्ने सम्पूर्ण मिडिया, सम्पूर्ण नेपाली दर्शक, सम्पूर्ण खेलाडी साथीहरू र सम्पूर्ण खेलप्रति आस्था, खेलप्रति चाहिँ यो फुटबलप्रति एकदमै सिरियस हुने व्यक्तिहरू, फुटबलप्रति एकदमै आफ्नो लगाव राख्ने व्यक्तिहरू, फुटबलप्रति एकदमै लगाव र फुटबललाई अगाडि बढाउन चाहने फुटबल को चाहिँ दर्शक महानुभावहरूको जिज्ञासाहरू यताउता त्यो त सबै कुरा हुने नै भइहाल्यो। तर यो अहिले फेरि यो गेम भइसके पछाडि म्याच कमिसनले गएर यो खेलको चाहिँ मान्यता प्राप्त भएन भन्ने कुरा चाहिँ त्यो आधिकारिक चाहिँ होइन जस्तो लाग्छ मलाई।